नमस्कार, आज हामी एउटा यस्तो उपयोगी यन्त्र देखाउँदैछौँ यहाँहरूलाई, जहाँ पानीको अभाव हुन्छ त्यस्तो ठाउँमा यो आकाशबाट पानी परे झैँ गरेर चाहिँ विदेशतिर पानी सिँचाइ गरेको यन्त्र देख्न सक्नुहुन्छ। यो रेन गन, सो सन्दर्भमा यसले कसरी काम गर्छ
स्प्रिङ्कलर।
हजुर भन्ने सम्बन्धमा चाहिँ यो स्प्रिङ्कलर र रेन गन यो दुईवटा मेसिनको काम के हो र यो कति मूल्य पर्छ, यो सम्बन्धी चाहिँ थोरै हाम्रो यहाँ प्राविधिक सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार।
हजुर नमस्कार,
सर, अब यो हजुरको शुभ नाम?
मेरो नाम सबिन ठकुरी, म चाहिँ हाल चाहिँ यो कृषि सोल्युसनको टेक्निसियन।
टेक्निसियन। सर, जस्तो अहिले यो रेन गन छ नि, यो हामीभन्दा लगभग 1-1.5 फिट हाइटको छ होइन, लगभग 7-8 मिल्छ।
हजुर, अझै हाइट बनाउन नि मिल्छ।
यस्तो खालको रेन गनबाट चाहिँ हामीले कसरी सिँचाइ गर्न सक्छौँ, कति डायमिटरसम्म यसले कति टाढासम्म चाहिँ फोर्सले पानी फाल्छ, यसको बारेमा जानकारी गराइदिनु न।
यसको चाहिँ कस्तो हुन्छ भने नर्मली हजुरको 15 मिटरदेखि माथि हान्छ।
हजुर।
अब मोटरको प्रेस जति आयो उसले त्यति नै फालिन्छ। त्यति मात्रै नभएर हजुरको थोरै एरियालाई पानी हाल्नु छ, उता नि अर्को जग्गा छ, यता नि अर्को जग्गा छ भने आधा आफूले अड्कलेर आधामा नि हाल्ने त्यसमा सिस्टम छ। यो पुरै राउन्ड घुमाउन नि मिल्छ र आधामा आधा मात्रै चलाउँछु भन्दा नि हुन्छ।
ए हजुर। ए भनेपछि लगभग यसले फोर्सले फाल्दाखेरि कति?
फोर्सले फाल्दाखेरि हजुरको राम्रो फोर्स पुग्यो भने हजुरको 30 मिटरसम्म, 30 मिटर त नभनौँ, 20 मिटर नर्मली।
20 मिटरसम्म नर्मल्ली यसले 20 मिटरको पेरिफेरीमा।
हजुर, यो स्प्रिङ्कलले चाहिँ राउन्डिङ हान्ने भयो, यसले चाहिँ हजुरको कति जग्गा छ त्यतिलाई म्यानेज गरेर आधा आधा नै हाल्न सक्छ।
ए अनि यसको के छ, इन्स्टलेसन कस्तो हुन्छ, सहजै गर्न सकिन्छ कि अथवा के छ यसको लागि चाहिँ फोर्सले पानी पठाउने चाहिँ संयन्त्र के हुन्छ?
यसको चाहिँ अब मोटरबाट नै चल्ने हो, नर्मली पाहाडतिरबाट आएको फोर्स पानीले चल्दैन।
हजुर।
अनि यो चाहिँ हाम्रो सिँचाइ गर्नु मात्रै नभएर कुनै फुटबल ग्राउन्डतिर चाहिँ धुलो उड्ला भनेर पानी सिँचाइ गर्न पनि सकिन्छ, स्कुलतिर, चौरतिर, बच्चा बच्ची खेल्ने ठाउँतिर, त्यसको लागि म्यानेज गर्न पनि सकिन्छ।
ए कति खर्च आउँछ गर्न सकिन्छ? ल, यदि कृत्रिम रूपमा सिँचाइ गर्न पर्यो, पानी छैन त्यस्तो अवस्थामा चाहिँ भने यो रेन गन र यो स्प्रिङ्कलर हेड प्रयोग गर्न सक्नुहुन्छ। आज हामीले यही सम्बन्धी जानकारी यहाँलाई दियौँ। हाम्रो चाहिँ कृषि सोलुसन नेपालगञ्जमा चाहिँ यो सुविधा रहेको छ, तपाईँले त्यहाँबाट लिन सक्नुहुनेछ। धन्यवाद।